आउनुहोस् एवं रीतले आज पनि तपाईँलाई म न्यु रोडको जुद्ध शालिगदेखि असनसम्मको यो धेरै विवादास्पद भएको यो सडक पेटी चाहिँ न्यु रोड पेटीको बारेमा चाहिँ फेरि तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। किनभने म मेरो काम गर्ने ठाउँमा सिधै त्यहीँ भएर जाने गर्छु, अनि त्यही भएर चाहिँ मैले तपाईँलाई यो देखाएँ, अन्यथा नलिनुहोला। अनि अब आउनुहोस् हामी हेरौँ।
हेर्नुहोस्, अब चाहिँ हामी अगाडि बढौँ। म सर एक उतापट्टिबाट जान्छु होइन, कति के कस्तो भएछ चट्ट लगाएर। अब हामी चाहिँ अगाडि बढ्दैछौँ। अनि हजार सपनाहरूको माया लगेर यता पसलहरू छ, त्यसपछि धमाधम काम भइरहेको रहेछ। यो पाइपहरू पुर्ने काम चाहिँ डाङडुङ भएछ। अब पुरा सोलिङ गर्ने ट्याङ्का ट्याङ्क दामी बनाउने काम चाहिँ भइरहेको रहेको छ। अनि हेर्नुहोस् है, यहाँनिर लगभग तपाईँको कामहरू चाहिँ सकि नै सकेको रहेछ। जस बाटो त खासै त्यस्तो त होइन, 1 2 3 लगभग 1 मिटरभन्दा अलिकति मात्रै बढी जस्तो मात्रै छ है, पुरानै हो। अनि तपाईँले देखिरहनु भएको छ, अब त लगभग सकेकोकै अवस्था छ है। त्यो पाइपहरू सब अन्डरग्राउन्ड गरिसकेको रहेछ। दायाँ बायाँको यो इलेक्ट्रिक यो बिजुली बत्तीहरूको कनेक्सनहरू पनि अब सबै त्यो बनाइसकेको अवस्था रहेछ। हेर्नु साथीहरू, यो जमेको पानी चाहिँ जस्तोको तस्तै रहेछ है। अनि यो चाहिँ के हो, तार बेरेर आउने ठुलो रोल होला। अनि यतातिर बढी भएको पाइपहरू होला। ए भनेपछि यो सार्ने रहेछ, यो ठुल्ठुलो पोलहरू चाहिँ सार्ने रहेछ, तर यो अलिक टेढो टेढो भएन यो पोल, यो घरलाई भेट्छ कि भनेर टेढै बनायो होला उतापट्टि, के भएर लडिहाल्यो भने पनि रोडतिर लड्छ भनेर होला। यस्तो रहेछ है यहाँनिर चाहिँ यस्तो। ए यो पाइप यस्तो यस्तो गरेर जोइन जोइन गरेर हुँदैछ नि त, टक्क लगाएर स्टेप स्टेप गरेर। अनि हामी चाहिँ यहाँनिर देखिहाल्यौँ पुरा अन्डरग्राउन्ड गरिसकेको छ तारहरू, चट्टै बिजुली बत्ती अब कनेक्सन गर्न मात्रै बाँकी छ है। अनि म चाहिँ यहाँबाट आज यस्तो गरेर भिडियो बनाउँदै हिँडिरहेको छु। यहाँनिर हेर्नुहोस् है, यो ठुलो ठुलो पाइपहरू, यो चाहिँ अन्डरग्राउन्डको लागि बनाएको विशेष वायरहरू हो। खै त यार, रोड जति बढाए पनि लास्टमा चाहिँ जत्रो तत्रो लाग्छ त, के हो रोडहरू पेटी। अनि म चाहिँ यहाँ तपाईँहरूको त्यही जुद्ध शालिगसम्म देखाउँछु। ए यसरी घुवा घुवा तलतिर हाल्दो रहेछ नि त है। पक्कै पनि यो अन्डरग्राउन्ड गर्दा पनि त्यस्तै टेक्नोलोजी लाएर बनाएको यो पाइपहरू होला भनेर म तपाईँहरूलाई भन्न चाहेँ। र यो सबै यो चाहिँ होला मेरो विचारमा पक्कै पनि बिजुली बत्ती है, बिजुली बत्ती टेलिफोन प्राधिकरण। यो गरिब मुलुकमा त्यस्तो एकदमै धेरै वर्षसम्मको लागि बनाएको हुँदैन नि त तारहरू, अनि बेला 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 बेलामा फेर्नुपर्ने हुन्छ, चेन्ज गर्नुपर्ने हुन्छ है। न्यु रोडको पेटी चाहिँ यस्तै रहेछ। अब लगभग मेरो विचारमा चाहिँ यतिको काम सकिनु भनेको यो 50% सकिनु हो कि 50-60% नै सकेको।
वास्तवमा भन्दाखेरि अझै भनौँ भने यो पेटीहरूको साइज त एकतिर त राम्रै छ होइन, विशाल बजार साइडको पेटी चाहिँ एकदमै ठिक्क मान्छे हिँड्नलाई चाहिँ राम्रो भएको छ। अनि तर अर्को उता साइडमा छ नि जुन चाहिँ मखन टोल गल्लीभित्र छिर्ने त्यो साइडमा चाहिँ अलिकति साँघुरो नै छ अझै पनि। अनि मलाई सबभन्दा राम्रो लागेको पेटी चाहिँ ललितपुरको यो कहाँ भन्दाखेरि टक्क लगाएर पुलचोक छ नि, पुलचोकको त्यो महानगरपालिकाको यो कार्यालयबाट अलि तलनिर इन्जिनियरिङ क्याम्पस छ नि, इन्जिनियरिङ क्याम्पस, त्यहाँसम्म त्यहाँको पेटीहरू झन् आमामा कत्रो चौडा छ। अझ यो काठमाडौँमा भन्दाखेरि त ललितपुरको त्यो पेटीहरू त साँच्चै नै त्यहाँको भनौँ न इन्जिनियरहरू इन्जिनियरिङ क्याम्पस नजिकै भएर पनि पहिलाको इन्जिनियरिङ क्याम्पस पढेका विद्यार्थीहरूले सर्वे गरेको पेटी पनि हुनसक्छ। एकदम चौडा छ, गएर तपाईँले हेर्न जानुहोस् त नपत्याई।
हजुर, अहिले चाहिँ म आज यो ललितपुर मलको नजिकै हिँडिरहेको छु है। बिहानको यो नजराना हो, बिहानको यो अवस्था हो। बिहान चाहिँ यस्तो यस्तो हुन्छ, अलिक सुनसानै हुन्छ, तर तैपनि मानिसको हल्लीचल्ली चाहिँ धेरै नै हुन्छ। हो, यता चाहिँ फर्किने बस। बस यति हो। कति टाइम लाग्छ है, खाली नै छ, खाली नै जाँदैन होला गाडी है। चट्टै लगाएर आउँछ हामी चाहिँ। म चाहिँ आज साझा इलेक्ट्रोनिक बसमा चट्टै चढिरहेको छु। कतिवटा सिट हुँदो रहेछ नि गर्नु है, एउटा दुईवटा तिनवटा होइन, कति हुँदो रहेछ सिट है, 26वटा चाहिँ सिट हुँदो रहेछ यो इलेक्ट्रिक बसमा हो नि। 5 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26वटा ठ्याक्कै 26 सिटको बस रहेछ यो। अनि ड्राइभर सुद्धा 27। पुरा पिरामिड होइन, त्यो पिरामिड त छँदैछ होइन, यहाँ चाहिँ पुरै सर्कल टाइपको गोलो गोलो फुटबल जस्तो एउटा घर बनाएको छ। त्यो फुटबल जस्तो घर चाहिँ कस्तो रहेछ भन्दाखेरि म तपाईँलाई देखाउन चाहन्छु। यो फुटबल जस्तो घर है, टक्क लाएर यो फुटबल जस्तो घर छ, गोलो न गोलो होइन। यो पनि पक्कै मार्केटै होला कि। यो युनिक टाइपको घर, काठमाडौँमा पहिलोचोटि यस्तो युनिक टाइपको गोलो न गोलो फुटबल जस्तो घर छ है, टक्क लाएर। अनि अब यसको फिनिसिङ हुँदा कस्तो हुन्छ त्यो थाहा छैन, धमाधम यहाँ चाहिँ काम भइरहेको रहेछ है।
फाइनली आजको भिडियो यति नै। अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। चिल्ड्रेन, नमस्कार, बाई।